यति चोखो यति मिठो दिम्ला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिम्ला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। अब यो म्युजिक इन्डस्ट्री के भने बच्चादेखि नै बाल्यकालदेखि मेरो आमा पनि गुनगुनाउनु हुन्थ्यो। मेरो आमामा चाहिँ थियो त्यो गीतहरू गाउनुहुन्थ्यो, तर आफ्नै कोठाभित्र गीत गाउनु पर्ने उहाँ चाहिँ होइन। अब उहाँको पनि मेरो जेनेटिकमा सायद चाहिँ उहाँको पनि then होला है। म बच्चादेखि नै गीत गाउँथेँ कि गीत गाउँथेँ। दिदीहरूको साथीहरू आयो भने ल भाइले गीत गाएको सुन्नु पऱ्यो भन्ने, अनि स्कुलमा पनि गीत गाउने, स्टेजहरूमा पर्फर्मेन्स गर्थेँ। अनि त्यसरी गर्दा गर्दै मतलब नेपाली गीत, हिन्दी गीत सबै गाउँथेँ म स्कुलमा पनि।
ए हजुर।
गाउँदै गाउँदै म आफ्नो चाहिँ स्कुलिङ क्यारियर सकिए बेलासम्म पनि मैले चाहिँ पर्फर्मेन्सहरू गरिरहेकै थिएँ।
तपाईँलाई एकदमै सानो बेलामा याद भएको कुनै गीत छ, जस्तै फर्स्टमा मैले यो गीत सम्झाएको थिएँ कि जस्तो लाग्ने?
मलाई चाहिँ अब भनौँ न पहिलादेखि म नारायण गोपाल दाईको गीत चाहिँ मन पराउँथेँ म। त्यस्तै चाहिँ प्रेमध्वज दाईको गीतहरू पनि मलाई मन पर्थ्यो। यसरी नै मतलब पुराना गीतहरू होइन, यो खोलाको सङ्लो पानी पिउँ पिउँ लाग्छ भने रत्न शमशेर थापा दाईले लेख्नु भएको वरिष्ठ रचनाकार, त्यस्ता गीतहरूबाट म प्रभावित हुन्थेँ।
आमाले के गीत गाउनुहुन्थ्यो कोठामा?
आमाले चाहिँ खास मेरो आमाले चाहिँ हिन्दी गीतहरू चाहिँ गाउनुहुन्थ्यो कि।
हजुर।
उहाँ अलि फिल्म हेर्नमा सोखिन हुनुहुन्थ्यो।
ए।
हिन्दी फिल्महरू हेर्न त्यो बेलामा अब फिल्म हेर्ने भने मान्छेलाई सोख हुन्थ्यो। अनि मेरो आमाले चाहिँ हिन्दी गीतहरू गाउनुहुन्थ्यो, नेपाली गीत पनि गाउनु त हुन्थ्यो, तर धेरै चाहिँ हिन्दी गीत गाउनुहुन्थ्यो।
आमाले गुनगुनाएको गीत तपाईँले पनि गुनगुनाइदिनु न अहिले याद आउँछ भने।
जस्तै अब ए समा भन्ने गीत, ए समा समा है ये प्यार का, किसी के इंतजार का, रुत ना समझ न सकूं मैं मर्दों बहार का, यस्तो टाइपको गीतहरू।
आमाको त्यो रुचि होइन, बाबाको त्यो पेसा, अनि तपाईँलाई हुर्काउँदा घरको कान्छो एउटा मात्रै छोरो होइन, त्यो समयको लागि त्यो समयमा अलिक फरक खालको इन्भाइरोमेन्ट हुन्थ्यो कि हुन्थेन घरमा चाहिँ?
हजुर हजुर। अब फरक खालको, अब जस्तै बुवा चाहिँ अलि बाहिर बाहिरै गइरहनु पर्ने हुन्थ्यो, पत्रकारिताको अब काम होइन, बाहिर चाहिँ अब राजनीतिक क्षेत्रको मा लागिरहेको मान्छे बाहिर बाहिर मात्रै गइरहनुहुन्थ्यो।
हजुर।
अब आमाले चाहिँ हामीलाई पुरै घरमा चाहिँ आमाले नै हामीलाई चाहिँ उ गर्नुहुन्थ्यो।
गीत गाउने माहौल अब आफ्नो छोराले आफ्नो भाइले गीत गाएको त घरमा सबैलाई राम्रो लागिहाल्छ होइन। तपाईँलाई कम्प्लिमेन्ट बाहिर कतै पाउनु भएको याद छ? फर्स्ट टाइम गीत गाउँदा ए बाबुले त राम्रो गीत गाउँदो रहेछ भन्ने?
मैले स्कुलमा गीत गाउँदाखेरि चाहिँ त्यहाँ स्कुलमा चाहिँ मलाई तारिफ भएको थियो।
हजुर। कस्तो खालको माहौल थियो त्यति बेला यसो भनिदिनु न।
त्यो बेलामा अब मतलब चाहिँ आनन्दकुटी स्कुलमा पढ्थेँ म। त्यो बेलामा चाहिँ आफूसँग पढ्ने चाहिँ सबै साथीहरूले पनि मन पराउने, टिचरहरूले पनि मैले गीत गाएको चाहिँ ल राम्रो गीत गाउनुभयो भन्ने कुराहरू। अब जस्तै मैले दिपश्रेष्ठ दाईको गीत गाएँ होइन, बितेका कुराले भन्ने गीत त्यो बेलामा अलि इम्प्रेसन, जस्तै नारायण गोपाल दाईको यति चोखो यति मिठो तिमीला तिमीला माया, यस्तै यस्तै गीतहरू गाएर चाहिँ मलाई चाहिँ मन पराउँथे।
स्कुल चाहिँ कस्तो हुन्छ भने एउटा कलाको क्षेत्रमा एकदमै प्रोत्साहन गर्ने ठाउँ हो होइन। अब एउटा बच्चाले एउटाले गीत गाउँछ भने त्यो स्कुलभरि फेमस हुन्छ क्या। तपाईँको टाइममा त्यस्तो थियो कि थिएन?
होइन, स्कुलमा चाहिँ अब यो एउटा चिज चाहिँ के भने यो गीत गाउने मान्छे, तपाईँको एक्टिङ गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ सबैले मन पराउँथ्यो कि त्यो बेलामा पनि त्यत्तिकै आदर पाइन्थ्यो। तपाईँको चाहिँ आफ्नो साथीहरूले पनि सबैजना आउने, सबैजना आकर्षित हुने आफूप्रति, अनि टिचरहरूले पनि माया गर्ने, एउटा छुट्टै किसिमको चाहिँ मतलब चाहिँ एउटा चाहिँ रेस्पेक्ट पाइन्थ्यो।
अब कलेज पछाडि तपाईँले रेडियो नेपालतिरको यात्रा गर्नुपर्छ भन्नुभयो नि त, अब यो यात्रा चाहिँ कसरी सुरु भयो अनि कसरी अगाडि बढ्दै गए होइन?
अब मैले मेरो त्यो गाउने निरन्तरता चाहिँ भइ नै रह्यो। क्याम्पसमा रत्नराजी क्याम्पसमा पढेँ, त्यहाँ पनि गीत गाउने, ल क्याम्पसमा नि गीत गाउने, अस्कलमा गएँ गीत गाउने, हरेक प्रोग्राममा। अनि त्यो बढ्दै बढ्दै गयो कि, अनि त्यो बढ्दै गएपछि मलाई चाहिँ सबै साथीहरू घर परिवारदेखि सबैले चाहिँ होइन अब रेडियो नेपालमा गाउनु त एउटै प्रसार क्षेत्र चाहिँ रेडियो नेपाल थियो हेर्नुहोस् त्यो बेलामा, रेडियो नेपाल बाहेक अरू कुनै पनि थिएन। अनि अब त्यो प्रसारण क्षेत्रबाट चाहिँ हामीले चाहिँ गीत गाउँदाखेरि सबै नेपालभरि नै होइन गीतहरू सबैले सुन्न पाउँछ, नाम पनि आउँछ भनेपछि अरू अरूले गाएको गीतहरू जस्तै प्रेमध्वज दाईको गीत, नारायण गोपाल दाईको गीत होइन, दिप श्रेष्ठहरूको गीतहरू त्यत्रो रेडियोमा बजाए, हामीलाई पनि कहिले गीत गाउने हो रेडियोमा, अनि कौतूहल भयो कि। अनि त्यसपछि मैले चाहिँ सबै साथीहरूको सहयोग, सबैको सहयोगले मेरो बुवाले पनि मलाई चाहिँ त्यो रेडियो नेपालमा जानलाई उहाँले पनि सहयोग गर्नुभयो र प्रेमध्वज दाईको सिफारिस भएको थियो, मैले उहाँलाई गीत सुनाएको थिएँ।
ए ए
उहाँको घरमा बागबजार बस्नुहुन्थ्यो त्यो बेलामा। मेरो बुवाले मलाई लिएर गएर ल मेरो छोराले गीत गाउन सक्छ कि सक्दैन हेर्नुहोस् त भन्दाखेरि, ल बाबु गीत गाउ त भन्दाखेरि मैले उहाँको गीत गाएँ।
हजुर हजुर
नर्तकी बनी भन्ने गीत प्रेमध्वज दाईको गीत थियो। नर्तकी बनी अभिनय गर्यो मेरो जीवनको रङ्गमञ्चमा, यो गीत एउटा गाएँ मैले। अनि अर्को गीत चाहिँ प्रकाश श्रेष्ठको गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर्क, मोती नटिपी नफर्क गहिराइमा, यो गीत चाहिँ, यो दुईवटा गीत मैले त्यो बेलामा गीत गाएको थिएँ।
हजुर।
त्यसपछि जुन म भोइस टेस्ट सफल भएँ, म नाम निक्ल्यो, खुसी भएँ। त्यसपछि मेरो चाहिँ 40 सालमा गीत त रेकर्ड भयो। त्यो 40 सालको गीतभन्दा मैले चाहिँ 42 सालको गीतले मलाई चिनारी दियो। त्यो गीत मैले लाइभ नेपाल टेलिभिजनको प्रसारण 42 सालमा भएकै बेलामा लाइभ गीत गाएँ। त्यो गीत थियो चरण प्रधानजीद्वारा रचना गरिएको र वरिष्ठ वाद्यवादक सङ्गीतकार मदन परियार दाईको सङ्गीतको गीत, र उहाँले मलाई चाहिँ यो गीतले चाहिँ तिमीलाई चिनाउँछ भनेर एउटा कम्पोज गर्नुभयो, त्यो गीत गाउँछु म। जिन्दगीले कहाँ ल्याई पुर्यायो केही थाहा छैन, केही थाहा छैन, यहाँ बिरह सिवाय मैले केही पाउनु नै सकिन, जिन्दगीले कहाँ ल्याई पुर्यायो। यो गीत चाहिँ मैले चाहिँ लाइभ टेलिभिजनमा गीत गाएको थिएँ।
एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, तपाईँले रेडियो नेपालमा म भोइस टेस्टको लागि जाँदैछु भन्दाखेरि हुन्छ नि गुजुङ्ग त भयो होला नि जिउमा।
त्यो अलिकति डर त भयो मलाई, त्यो सिंहदरबारको गेटभित्र छिर्ने बित्तिकै मलाई डर भयो। अब त्यहाँ झन् चाहिँ सबै जजहरू वाद्यवादकहरू सबै बसिरहेको थिए, ल गीत गाउनुहोस् भने झन् डर लाग्यो, माइकमा गीत गाएको होइन, अलिकति डर त भएको थियो।
आमालाई लानुभएको थियो त्यो लाइभ पर्फर्मेन्स?
मेरो आमाहरूले टेलिभिजनमा हामी सबैजना बसेर मतलब चाहिँ उहाँहरूले हेर्नुभयो होइन, तर त्यो गीत चाहिँ उहाँले चाहिँ त्यो टेलिभिजनमै खिच्नुभयो कि, त्यो टेलिभिजनमै त्यो फोटोहरू खिच्नुभयो। त्यति खुसी भएर कि ए पहिलोचोटि टेलिभिजनमा आएको भनेर त्यो बेला अब एन्टिना सेन्टिना घुमाउनु पर्ने त्यस्तो थियो नि त।
ए ए हो।
अनि त्यो खुसियालीले त्यही टेलिभिजनमै खिच्नुभयो उहाँहरूले। अनि मलाई चाहिँ त्यो गीत आजको दिदीहरूले सबैले देखायो कि भाइले गीत गाएको दिदी हो।
तपाईँको यो पेसामा तपाईँ हुनुभयो भनेर कसैलाई कसैलाई चित्त दुखाइ छ कुनै बेला
छैन कसैलाई यो कुन चाहिँ यो हाम्रो गायनमा कसैलाई चित्त दुखाएको छैन।
गायनमा?
अब बुवाले नि मलाई लिएर गएको भनौँ न होइन, प्रेमध्वज दाईको बुवाले लिएर जानुभयो भनेपछि उहाँलाई साथ पाएकै हो नि।
तपाईँ त्यही भएर चाहिँ त्यही भएर यति धेरै चिजी आनन्दको खुसीको हुनुभयो हो तपाईँ?
अब त्यो चाहिँ मलाई मान्छेहरूले जहिले पनि प्रमोद खुसी भयो भन्छन्, अब मलाई चाहिँ आफूलाई त थाहा हुँदैन, तर साथीभाइहरूले जहिले पनि त खुसी छस्, कहिले पनि टेन्सनै नभए मान्छे जस्तो देखिन्छ भन्ने चाहिँ मलाई भन्छन्। तर म चाहिँ एउटा के भने यस्तो किसिमको मान्छे हो कि म ईर्ष्या गर्दिनँ अर्काको कहिले पनि।
ए हजुर।
मभन्दा माथि फलानुले मभन्दा महँगो गाडी चढ्यो भनेर कहिले पनि सोध्दिनँ म। म आफू जे छु ठिक छु। म जो मान्छेले अर्काको ईर्ष्या गर्छ त्यो मान्छे कहिले पनि सुखी हुँदैन। जो मान्छेले म के भन्छु भने आफूलाई जे गर्दाखेरि रमाउनु सक्छ उसले, म यो चिजमा ठिक छु, म आफैमा धनी छु, म आफैमा रमाइरहेको छु, आफैमा खुसी छु भने तपाईँलाई कहिले पनि टेन्सनै हुँदैन।
ओके।
तपाईँ साइकल चढिरहनु भएको छ, म आफै ह्याप्पी छु साइकल चढेर, मलाई के भयो त, गाडीवाला साथीसँग भेटेँ केही फरक पर्दैन। तर म कहिले यसको गाडी चढ्ने, म कहिले यस्तो हो नि, खालि चाहिँ तपाईँको त्यो कल्पना मात्रै तपाईँले गरिरहनु भन्छ भने तपाईँले जीवनमा जतिसुकै ठुलो गाडी चढे पनि तपाईँ कहिले पनि खुसी हुनुहुन्न।
तपाईँले 42 सालमा लाइभ पर्फर्मेन्स दिँदा तपाईँको एज चाहिँ कति थियो?
हजुर, मेरो एज त्यो बेलामा 42 सालमा चाहिँ दिँदाखेरि त्यही 28 वर्ष पनि थिएन, त्यही 24 वर्ष जति थियो होला, 24-25 वर्ष।
28। ए, 24-25 वर्षको हुनुहुन्थ्यो, विवाह भएको छैन?
विवाह भएको थिएन, 50 सालमा विवाह गरे, 2050 सालमा विवाह भयो।
ए, अनि यो चाहिँ मागीवाला भयो कि मन पराएर भयो कि?
विवाह चाहिँ माघी बिहा, मेरो आमाले छानेको, दिदीबहिनीले छानेको चाहिँ केटीसँग मेरो विवाह भयो।
ए, बिहे गर्दाखेरि चाहिँ तपाईँ गायक भन्ने उहाँलाई थाहा थियो थिएन?
थाहा थियो मेरो चाहिँ छिनेकै दिन मेरो टेलिभिजनमा गीत आयो होइन, मेरो चाहिँ त्यो बेला आयो, उनीहरू हेरेर ओहो दङ परेछ।
ए अँ
एउटा गीत तपाईँको चाहिँ निलम श्रेष्ठसँग गाएको थियो, लोक ट्युनको बुलु मुकारुङको सङ्गीत।
एउटा
हजुर।
एउटा गीत चाहिँ तपाईँको चाहिँ तिमीलाई पहिले कहिले देखे जस्तो लाग्छ भन्ने गीत थियो। त्यो चाहिँ अलिकति नाच्ने सात्ने टाइपको गीत बनाएको थियो त्यो बेलामा। यहीँ दरबार मार्गमा एउटा रेस्टुरेन्टमा सुटिङ भएको थियो त्यो गीत। त्यो दुइटै गीत चाहिँ त्यो बेलामा खुब बज्थ्यो।
ए
जिन्दगीले कहाँ लिएर रुपियाँ पनि बज्थ्यो त्यो बेलामा। अनि त्यो दङ पऱ्यो उनीहरू।
भनेपछि
ए, त्यो बुलुङ आएर हो, म तपाईँलाई चिन्ता नगरी म गरिहाल्छु।
गायन क्षेत्र त्यस्तो राम्रो, तपाईँको कन्ट्याक्ट्स पनि राम्रै बनिरहेको थियो, माहौल पनि राम्रै थियो, भोइस टेस्ट एकचोटिमै पास गर्नुभएको थियो होइन?
बुलु यहाँ आज ए बाहिर निक्ल्यो नि, स्विच अफ छ कि त्यो ठ्याक्कै तपाईँलाई बढी पर्ला भनेर मात्र बोकेर गएको हो होइन।
अलिकति त्यसमै फोकस भएर किन तपाईँको चाहिँ दुईवटा आइडेन्टिटी भयो नि त अहिले त, एउटा यता बिजनेस छ, अर्को चाहिँ गायन क्षेत्रमा हुनुहुन्छ भन्ने, किन एउटै लाइन चाहिँ नि जानु नसक्या?
अब कस्तो छ भने त्यो बेलामा म तपाईँलाई एउटा भन्छु कि गायन क्षेत्रबाटै आफ्नो जीवन यापन गर्न सकिँदैन थियो, आफ्नो जीविका चलाउन सकिँदैन थियो गाएर मात्रै।
म सरलाई 5 मिनटमा फर्काइदिन्छु है, म पुरानो हेर्छु है त।
हजुर
किनकि गाएर तपाईँको के नै हुन्थ्यो र त्यो बेलामा हेर्नुहोस्, नाम कमाइन्थ्यो तर पैसा कमाउँदैन थियो है। अब रेडियो नेपालमा तपाईँको चाहिँ गीत गाएर 30 रुपियाँ मैले सुरुमा पाएको भने 30 रुपियाँ दाम हो एउटा गीत गाउँदाखेरि 40 सालमा।
हजुर।
अब मैले त अल्टरनेट त काम गर्नै पर्थ्यो हेर्नुहोस्। गाउनुको लागि पनि त्यो बेलामा कस्तो थियो भने रेडियो नेपालको दुईवटा तिनवटा भ्वाइलाइन हुन्थ्यो। अब मैले बाहिरबाट चाहिँ अलिकति राम्रो पार्नलाई बाहिरबाट भ्वाइलाइनका मतलब बजाउने मान्छेहरू लिएर जानु पर्थ्यो एकाडेमीबाट। एउटा भ्वाइलाइनवालालाई हामीले त्यो बेलामा 25 हो कि कति रुपियाँ दिनु पर्थ्यो हेर्नुहोस्। अब त्यसको लागि पनि पैसा खर्च हुन्थ्यो हेर्नुहोस्। अनि अब त्यो गाएर गाएर कमाउने त कहाँ कहाँ, उल्टो चाहिँ गीतलाई राम्रो पार्नको लागि बाध्यबाधक थप्दाखेरि उल्टो पैसा घरबाट बुवासँग माग्ने कि आमासँग माग्ने पैसा लिएर जानु पर्थ्यो होइन, काम नहुन्जेल। त्यसरी शुद्ध गर्दाखेरि त अनि यो गायन क्षेत्रमा मात्रै कसरी उनी भन्दा अब ठुल्ठुला त्यत्रा गायकहरू पनि तपाईँको चाहिँ गायन क्षेत्रबाट त्यति सन्तुष्टि थिएन हेर्नुहोस्, पैसै कमाइन सकेका थिएन। उनीहरूको जीवन जुन शैलीमा हुनुपर्थ्यो, त्यत्रो त्यत्रो नेपालका चाहिँ नारायण गोपाल दाई भन्नुहोस्, ठुल्ठुला चाहिँ मतलब चाहिँ प्रेमध्वज दाईहरू, त्यो बेला चाहिँ उनीहरूको गायन क्षेत्रबाट चाहिँ उनीहरूमा पनि मलाई चाहिँ सन्तुष्टि चाहिँ मतलब चाहिँ धनराशिबाट चाहिँ सन्तुष्टि चाहिँ भएको छैन जस्तो लाग्थ्यो मलाई।
नाम चाहिँ धेरै हुने
नाम धेरै हुने तर त्यो बेला पैसा त्यति थिएन।
है। अनि तपाईँले यो कुरा बुझ्नु भएको चाहिँ कहिले कहिले बुझ्नुभयो? के
मैले चाहिँ यो कुरो चाहिँ रेडियो नेपालमा छिरेपछि थाहा पाएँ। मैले रेडियो नेपालमा छिरेपछि मैले भनिहालेँ तपाईँको चाहिँ उल्टो पैसा त्यहाँ खर्च हुन्थ्यो बढी बढी बाजाहरू चाहिँ राख्नको लागि। अनि त्यसपछि चाहिँ मैले थाहा पाएँ कि ए नाम मात्रै रहेछ, दाम त रहन्छ यसमा, दाम पनि त चाहिन्छ फेरि है।
चाहिन्छ।
नाम मात्रै भएर के गर्ने हेर्नुहोस्, जीवन त फेरि चलाउनै पर्यो, जीवन चलाउनुको लागि त पैसा नभइकन हुँदैन भनेर अनि म चाहिँ 2041 सालतिर चाहिँ मैले काममा म गर्न थालेँ।
हजुर हजुर।
र मैले जुन मलाई 41 सालमा मैले पहिलो जुन चाहिँ पैसा मैले चाहिँ थापेँ त्यो चाहिँ 1420 रुपियाँ थियो त्यो बेलामा मन्थली स्यालेरी।
मन्थली स्यालेरी त्यो त धेरै ठुलो एमाउन्ट होइन त्यति बेला?
अब त्यो बेलाको लागि ठुलै भनौँ।
तपाईँलाई कुनै दिन रिस्की लागेन?
हो र?
जस्तै गायन त तपाईँको एकदमै ठुलो इच्छा थियो होइन, प्यासन थियो भनौँ न, अनि एउटा पैसा कमाउने बाटो फरक भयो नि त, दुई डुङ्गामा टेक्दाखेरि कस्तो कस्तो सिचुएसन चाहिँ फेस
ए हुन्छ सर, हुन्छ, मैले दुई पिस कम गरेँ, पठाइदिन्छु सर। मैले त्यो भएर हेरिनँ है,
अब
गर्नु पर्यो?
टेप चाहिँ च्यात्या छ कि
त्यो चाहिँ के भने तपाईँको दुई डुङ्गामा मतलब चाहिँ टेक्नुपर्ने अवस्था मैले अहिले पनि भने
ए ए त्यहाँ ए हुन्छ सर, हुन्छ हुन्छ।
हो।
गायन क्षेत्रबाट मात्रै त्यो बेलामा गाह्रो थियो र व्यापारिक क्षेत्रमा मैले गरेँ, तर गायन क्षेत्रलाई चाहिँ मैले छोडिनँ।
मैले चाहिँ तपाईँलाई दुई पिस कम गरेँ कि त्यो सरले बोलेको कुरा 118 पिस हुने भयो यो हिसाबले।
तर मैले आफ्नो टाइमको म्यानेज मिलाएँ, यता गीत पनि मैले गाइरहेँ, यता चाहिँ मतलब चाहिँ आफ्नो व्यापारिक क्षेत्रमा पनि म चाहिँ काममा चाहिँ लागिरहेँ।
होइन होइन, पर्दैन, तपाईँले भनेपछि पर्दैन सर, पर्दैन पर्दैन, तपाईँले भनेपछि पर्दैन सर। त्यो 120 पिस हुन्छ, 118 पिस हुने भयो सर।
अब त्यो बेला त कामै गर्थेँ म, आफैले कम्पनी खोलेको थिइनँ होइन, तर चाहिँ पुरा रेस्पोन्सिबिलिटीका साथ काम गर्थेँ मैले।
एउटा टेप च्यात्याएको थियो सुरुको बक्सामा, त्यो याद छ? मैले भित्र पनि हेरिनँ।
काम गरेपछि चाहिँ सबै नै मतलब चाहिँ हेरेर सबै काम
ए
ए ए हुन्छ हुन्छ सर, हुन्छ।
सम्हालेर गर्थेँ। अब गीत गाउनेलाई पनि मैले चाहिँ बिहान बेलुका समय दिएर रेडियोमा हेर्नु फेरि डेट पाउनलाई गाह्रो हुन्थ्यो, डेट भन्थ्यो त्यो बेलामा दिने, त्यहाँ नाम निक्लिन्थ्यो, यो दिन फलानु गायकले गीत गाउनलाई पायो भनेपछि हामी त्यो दिन स्टुडियोमा गएर गीत गाउन पाउँथ्यौँ
सरले भनेपछि पर्दैन, सरले त सानो कुरा अहिलेसम्म कहिले नै भन्नुभएको छैन।
अँ
होइन। तर अब त्यो गीतको डेट पाउनलाई हामीलाई 7 महिना 8 महिना कुर्नु पर्थ्यो, कहिले त एकै वर्ष पनि कुर्नु पर्थ्यो।
ओहो,
गीत तयार भइरहेछ, 8 महिनासम्म कुर्नु पर्थ्यो। 8 महिना कुर्यो कुर्यो, कहिले बिरामी भइदियो भने फेरि छुट्यो।
फेरि 8 महिना नेक्स्ट।
त्यस्तो गाह्रो थियो भएको छ।
त्यस्तो नि भएको छ तपाईँ?
मेरो एउटा गीतमा त्यस्तो पनि भयो।
गुरु कता भने?
कोही कुन सालको कुरा यो चाहिँ?
मैले एउटा गीत मेरो के भने 2044 सालमा मैले बुलुम गारुङको सङ्गीतमा एउटा गीत प्र्याक्टिस गरेका थिएँ।
ए ए यो हिटिङ कपको उसले नि भनेको थियो क्यारे अस्ति भर्खर है क्यामेरा।
त्यो गीत चाहिँ मेरो डेट निक्लेकै बेलामा मलाई ज्वरो आयो, पछि म टाइफाइड भयो, मलाई त्यो गीत छोड्नु पऱ्यो, मैले
यो हिटिङ कप हाम्रो 12 cm को कति हो
ए त्यो छुट्यो, रेकर्डै हुन पाएन।
छुट्यो, रेकर्डै हुन पाएन त्यो गीत, पछि अर्कोले रेकर्ड गर्यो। तर मलाई मनपर्ने गीत थियो त्यो, असाध्यै चित्त दुख्यो मलाई अहिलेसम्म पनि त्यो गीतको मतलब चाहिँ चित्त दुखाइ अहिलेसम्म पनि छ,
कस्तो चित्त दुख्यो है धेरै।
ए
अहिले आजको दिन पनि छ मलाई।
कतिमा?
त्यो बेलामा अब त्यति लहर थिएन हेर्नुहोस्, यो स्टुडियोहरू पछि आउन थाल्यो, त्यो सिम्फोनी आयो पछि हाम्रो दिप तुलाधरजीले खोल्नुभयो, अनि बढ्दै बढ्दै गयो कि। तर हामीहरू जुन चाहिँ 41 42 सालतिर त्यति त्यस्तो लहर थिएन, त्यही रेडियोमै आउँथे, ए बाहिर बाहिरबाट बिचरा आउँथे धाउँथे, डेट लिनलाई धेरै गाह्रो थियो।
हुन त हाउगुजी नै थियो त्यति बेला है त्यो।
अनि पछि मान्छेले चाहिँ अनि इन्भेस्ट गर्न थाले।
या तर सेक्युरिटी नदेखेरै त होला नि त है मान्छे डराएको इन्भेस्ट गर्न।
मान्छे चाहिँ अब अहिले त हेर्नुहोस् जहाँ पनि स्टुडियो छ, अहिले त त्यो मोमो पसल खोले जस्तो छ, हरेक गल्ली गल्लीमा स्टुडियो छ। अब कसैको चल्या छ, कसैको चल्या पनि।
अहिलेको म्युजिक इन्डस्ट्री र तपाईँले भोइस टेस्ट गरेको बेलाको इन्डस्ट्रीलाई कम्पेरिजन त भइहाल्छ।
त्यो मलाई त हेर्ने हो भने जुन मैले पहिला चाहिँ जुन रेडियो नेपालको स्टुडियोमा सम्पूर्ण लाइभ वाद्यवादकहरू, तबला, गिटार होइन, सारा मेन्डोलिनदेखिको भायोलिन सबै तपाईँको चाहिँ भएर चाहिँ गीत गाउने चाहिँ बेलाको जुन समयमा एउटा साँच्चीकै मान्छेले फिलिङ्स गरेर गीत गाउँथ्यो, उसले एउटा कल्पना गरेर गीत गाउँथ्यो, सुरुदेखि अन्तसम्म नबिगारिकन गीत गाउनु पर्थ्यो र त्यो गीतमा एउटा चाहिँ फिलिङ्स र ऊ हुन्थ्यो मान्छेमा, मतलब चाहिँ एउटा चाहिँ जायज निकाल्न खोजेको निक्लिन्थ्यो। अब अहिलेको तपाईँको डिजिटल प्रविधिमा तपाईँले दुई दुई लाइन गरेर गीत गाउने, आज 3 लाइन गीत गायो, भोलि 2 लाइन गीत गायो, त्यसमा फिलिङ्स कसरी भर्न सकिने, गाह्रो छ कि। सुरुदेखि अन्तसम्म गरे पो तपाईँमा फिलिङ्स पनि आउँछ, राम्रो पनि हुन्छ, मेरो भनाइ त्यो होइन। अब अहिले त तपाईँको मिसिनबाट सबै चिजै राखिन्छ भनौँ न, अब चाहिँ ड्रमको आवाजदेखि गिटारको आवाज सबै मिसिनबाट, लाइभ भन्ने त एक दुईवटा चिज मात्रै हुन्छ हेर्नुहोस्। भनेपछि आकाश पातालको फरक छ अहिलेको र त्यो बेलाकोमा। तर त्यो बेलाको आनन्द अर्कै छ, अहिलेको चाहिँ अब अहिलेको बिजी लाइफको मान्छेलाई ठिक छ कि ए आज भएन भने म भोलि चाहिँ 2 लाइन म भोलि गर्छु, तर त्यो बेलामा बिहानदेखि बेलुकासम्म तपाईँले समय दिनु पर्थ्यो कि रेडियोमा गएर प्र्याक्टिस गरेर गीत गाउनु पर्थ्यो। अब डर हुन्थ्यो, बिग्रियो भने मलाई चाहिँ गाली गर्छन् भनेर।
अनि
अहिले त ए मिसिनबाट मिलाइदिनुहोस् न मेरो आवाजलाई, त्यहाँ नोट अलि लागेन, अलिकति ऊ त्यो मिलाइदिनुहोस् न मिसिनबाट, अलिकति उ गरिदिनुहोस् भने टेक्निसियनले पनि मिलाइदिन्छ अहिले त।
भन्नुको अर्थ त म्युजिक इन्डस्ट्री त नराम्रो हुँदैछ त।
अनि म्युजिक इन्डस्ट्री चाहिँ रियल चिजमा चाहिँ वास्तवमा भन्यो भने लाइभ गाउने त्यो बेलाको उ अनुसार चाहिँ अहिले पनि लाइभ त लाइभ गाउने हो, तर के भने अहिले बाजा चाहिँ सबै भोइसदेखिको सबै म्युजिकले उसले गरिदिनु भयो कि तपाईँको मेसिनले गर्ने भयो कि डिजिटल प्रविधिबाट गर्ने भए भएर अलिकति क्वालिटीमा त फरक हुन्छ।
मेसी अब गायकहरूको लाइफस्टाइल चाहिँ उकासियो भन्छन् नि त अहिले आएर।
उकासिन चाहिँ उकासे तपाईँको चाहिँ उनीहरूले चाहिँ कस्तो पायो भने अब त्यही त हो नि, मिडिया त्यत्तिकै आयो, एफएम त्यत्तिकै छ, अनि उनीहरूको चान्स धेरै भयो र उनीहरूले एउटा चिज के पायो भने विदेशमा पर्फर्मेन्स गर्ने चाहिँ मौका पायो। अझ नेपालमै पनि त्यत्तिको त कमाउन सकेका छैन, विदेशमा गएर पर्फर्मेन्स गरेर कमाउँछन् कि अहिले अमेरिका, लन्डन, अस्ट्रेलिया होइन गयो, पर्फर्मेन्स गर्यो आयो। अनि यहाँबाट चाहिँ अब अहिले त भनौँ न अब युट्युब सिउट्युबबाट यहाँबाट पनि गीत राम्रो चल्यो भने त यहाँ त्यसबाट नि अहिले कमाइरहेछन्। मेरो चाहिँ अब खासै ठिकै, म चाहिँ अब त्यत्तिको प्रोफेसनली जान सकेको छैन तपाईँलाई। मैले चाहिँ अब प्रोफेसनली नै म्युजिकलाई मैले दिएको छैन होइन, गाउनु चाहिँ गाएको छु तर प्रोफेसनल्ली नै म म्युजिकबाटै कमाउँछु भन्ने हिसाबमा म छैन। अब त्यसमा प्रोफेसनली, तर मैले चाहिँ मेरो गीतहरू पनि मेरो म्युजिक नेपालसँग मैले चाहिँ दिएको छु युट्युबमा होइन, त्यसबाट अलिअलि पैसा आउँछ, त्यो ठिकै छ, त्यो पनि एउटा चाहिँ खुसीकै कुरो हो।
ए तपाईँ विदेशमा पर्फर्मेन्समा जानुभएको छ?
विदेशमा म चाहिँ यो कुनै उसबाट चाहिँ गएको छैन, तर गएको बेला चाहिँ मैले एक दुईवटा पर्फर्मेन्स चाहिँ गरेको छु, तर यहीँबाटै टोलीसहितको चाहिँ म गएको छैन।
ओके, यो तपाईँको यत्रो होल जर्नीमा तपाईँले एकदमै सम्झिनै पर्ने नाम जसलाई चाहिँ जसको योगदान हुन्छ नि केही कुराले तपाईँ यहाँ आइपुग्नु भएको छ जस्तो लाग्छ नि, उहाँहरूको नामहरू कुन कुन होला, को को हुनुहुन्छ होला त्यसमा?
सर नमस्कार हजुर। ठिकै छ सर, बल्ल आजबाट अलिअलि अलिअलि खुलिरहेको छ कि। तिहार त हुनु हो।
मेरो आमा मदन परियार दाई, मैले उहाँको नाम जहिले पनि म लिने गर्छु, मदन परियार दाई।
ए मिलान मिलान यो मैले बुझेँ सर, यो के अरे रकेशबाट नि?
अनि साथीहरूमा जस्तै नरेन्द्र प्यासी पनि हो है, त्यसपछिबाट आएर अरू साथी कपिल लोहनी, अब यिनीहरू अब जस्तै चाहिँ मलाई सिफारिस गर्ने आदरणीय प्रेमध्वज दाई होइन, उहाँले पनि मलाई सिफारिस गरे हो। अनि म चाहिँ धेरै फ्यान भएको चाहिँ नारायण गोपाल दाईको गीतमा फ्यान थिएँ। जस्तै उहाँको चाहिँ पनि गीतको प्रेरणाले पनि म रेडियोमा गाउन पुगेँ भनौँ न।
भेटघाट त्यस्तो हुन्थ्यो उहाँसँग हुन पाए?
नारायण गोपाल दाईसँग चाहिँ मेरो भेट्न चाहिँ इच्छा थियो मलाई, तर उहाँसँग चाहिँ मैले त्यसरी भेट्न पाइनँ नारायण गोपाल दाईसँग चाहिँ।
हजुर, भेट्न
तर मलाई चाहिँ असाध्यै इच्छा, उहाँको गीतमै म मग्न हो, तर भेट्न चाहिँ मैले उहाँ पनि अरूहरूलाई चाहिँ भेटेँ, तर नारायण गोपाल दाईसँग चाहिँ टाढैबाट मात्रै त्यसरी सँगै घुलमिल गरेर चाहिँ
मग्न। तपाईँ चाहिँ अलिकति चिजी टाइपको, जस्तै अब घरमा नि सबै परिवारलाई बटुलेर गीत गाउने खालको हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हो हो
तपाईँले घरमा कहिले पनि आफू बसेर बच्चाहरूलाई गीत सुनाउने, श्रीमतीहरूलाई गीत सुनाउने त्यस्तो गर्नुभएको छ कि छैन?
छ। मेरो घरमा त कार्यक्रमहरू भइरहन्छ, ऊहरू चाहिँ मेरो घरमा सानो हाम्रो चाहिँ त्यही माइक, अनि त्यसपछि तपाईँको चाहिँ त्यो स्पिकरहरू सबै त्यहाँ हामी केराओके गीत गाउँछौँ, रमाइलो छोराले गीत गाउँछ, म गाउँछु, अरू आउने चाहिँ मतलब चाहिँ साथीभाइले गीत गाउँछन्, रमाइलो त्यस्तो ग्यादरिङ भइरहन्छ हाम्रो।
ए ए ए ए ए तपाईँको यो सिङ्गिङ करियरमा तपाईँको श्रीमतीको कति योगदान छ?
ठिक छ, उसलाई पनि मनपर्छ, मतलब चाहिँ आफू गीत चाहिँ गाउने होइन, तर उसलाई पनि सङ्गीतप्रति लगाव छ।
हजुर, केही यो इन्डस्ट्रीमा यो भइदिएदेखि अझ यस्तो खालको हुन्थ्यो, भइरहेको छैन।
यसमा चाहिँ मतलब के भने म चाहिँ एउटा चाहिँ के भन्छु भने कलाकारहरू भनेको एउटा देशको चाहिँ गहना हुन्। सरकारले पनि अब के भने नाम मात्रै कमाएर भएन, उनीहरूलाई केही एउटा चाहिँ गरिदिनु पऱ्यो कि सरकारले पनि। जस्तै चाहिँ अरू यत्रो चाहिँ गीत चाहिँ 40-30औँ वर्ष 40औँ वर्ष गीत गाएर के त उनीहरूको न पेन्सन छ न केही छ, उनीहरूको रिटायर्ड लाइफमा के रिवार्ड त दिनु पऱ्यो नि त। त्यो खालि चाहिँ एउटा चाहिँ सम्मान दिएर मात्रै त केही हुँदैन, सम्मानले त खुवाउँदैन, नाम मात्रै पाउने हो। उनीहरूलाई पनि केही दिनु पऱ्यो कि यो कलाकारले आज यत्तिका समयले चाहिँ जीवन आफ्नो समर्पण गर्ने कला क्षेत्रमा भनेपछि म एउटा के भन्छु भने नेपाल सरकारले पनि कलाकार, गायक, नृत्यमा लाग्ने जोसुकै होस् कलाकार जेसुकैमा लाग्ने उनीहरूलाई पनि एउटा चाहिँ पेन्सन जस्तो भनौँ न, उनीहरूको समय यति अवधिपछि उनीहरूलाई यसो गर्ने भन्ने एउटा राष्ट्रले पनि गरिदिनुपर्छ कि जस्तो लाग्छ मलाई।
ए ए अनि यो कुरा प्रसङ्ग निस्किहाल्यो, तपाईँले अहिले भर्खरको न्युजहरू पनि सुन्नुभयो होला, दुर्गेश थापा, बिटेनहरू होइन, अरू अरू कलाकारहरू जसलाई चाहिँ गीत गाएकै आफ्नो कलाकारिता क्षेत्रमा लागेकै भरमा चाहिँ पक्राउ गरिरहेछ होइन। अब तपाईँको एक्सपेक्टेसन छ सरकारले प्रोटेक्ट गरोस्, अझ उनीहरूको फ्युचर सेक्युरिटी हेरिदियोस् है, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ त, जसरी कलाकार पक्राउ परे?
हो। अब त्यो कलाकार चाहिँ तपाईँको चाहिँ पक्राउ जुन पऱ्यो त्यो शब्दहरूमा अलिकति उ भएर हो होइन, मतलब चाहिँ अब त्यसमा शब्दहरू अलिकति समाजमा चाहिँ अलिकति केही पर्छ कि भन्ने, अब त्यो चिज चाहिँ मतलब त्यस्ता गीतहरू त अरू पनि कति छन् जस्तो लाग्छ मलाई।
अपाच्य
अब पक्राउ पर चाहिँ उनीहरू परे होइन, तर त्यति नै पक्राउ नै गर्ने पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा कलाकारले त एउटा गर्ने हो नि त, तपाईँको त अहिले यस्ता चाहिँ शब्दहरू भएको त एडभर्टिजमेन्टहरू नै त्यत्रो त्यत्रो हुन्छ, ल लास्टमा आएर चाहिँ यो चिज खानबाट चाहिँ हामीलाई चाहिँ हानिकारक छ, यो हुन्छ भनेर एउटा अन्तिम तल लाइन लेखिदिया हुन्छ।
हो
अब एउटा गायकले गाए त के भयो, के फरक परेर?
हो। अनि तपाईँ यस्तो विचार राख्नुहुन्छ, अनि फेरि तपाईँलाई एक्सपेक्टेसन छ कि गभर्मेन्टले सेक्युरिटीको व्यवस्था
गभर्मेन्टले चाहिँ गर्नु त पऱ्यो नि, आखिर गर्ने त नेपाल सरकारले नै हो नि।
अनि यो सिस्टम बस्ला भन्न खोजेको।
अब कोसिस गर्ने हो सबै, तपाईँ हामी जस्तो सबै कलाकारले नक गर्दै गयो भने एक न एक दिन त आउला नि त, किनकि यिनीहरू साँच्चीकै देशका गहना रहेछन्। यी गहनाहरूलाई चाहिँ हामीले थन्काउने होइन कि यिनीहरूलाई त सधैँ चम्किलो बनाइरहनु पर्यो। र अरू आउने चाहिँ नयाँ पिँढीले पनि चाहिँ सम्झोस् कि ए पछि गएर हामीलाई पनि त यस्तो हुँदो रहेछ होइन, उनीहरूमा पनि एउटा चाहिँ प्रोत्साहन चाहिँ होस्, उनीहरूमा पनि एउटा चाहिँ इनर्जेटिक ऊ होस् होइन, गीत गाउनलाई अथवा कला क्षेत्रमा लाग्नुपर्छ, पछि गएर सम्मानसहितको हामीलाई चाहिँ नाम पनि आउँछ पैसा पनि आउँछ भन्ने चाहिँ होस्। मेरो चाहिँ यो चाहना कि अब बुढेसकालमा हेर्नुहोस् कतिपय गायक केही न केही एउटा औषधि मूल्य पनि गर्न नसकिकन प्राण जान्छ हेर्नुहोस्। अब कमसेकम एउटा चाहिँ रिटायरमेन्ट लाइफ चाहिँ ल गायक क्षेत्रमा 30 वर्ष पार गर्यो, 35 वर्ष उसले गायन क्षेत्रमा पार गर्यो, उसको चाहिँ प्रमाण सम्मान सबै पेस गर्यो भने उसलाई पनि एउटा पेन्सन दिनु पऱ्यो नि। तपाईँको चाहिँ म्युजिक चिजलाई यस्तो म आनन्दित चिज मान्छु, यो एउटा नसा रूपमा लिन्छु म।
ए अब तपाईँले भजन गाउनुहुन्छ अहिले होइन, एक हजुर बङ्गलामुखीको फर्स्ट भन्नुभएको थियो त्यो होइन।
फर्स्ट गीत
अब तपाईँलाई यो चाहिँ एकदमै राम्रो थियो जस्तो लाग्ने कुनै एउटा भजन, सबै राम्रो छन् त्योमध्येको उत्कृष्ट जो चाहिँ सुनिराख्या पनि होला।
मलाई चाहिँ अब बगलामुखीको भजन मेरो फर्स्ट गीत थियो मनपर्ने।
र मेरो आमाले नै रचना गर्नुभएको गीत मैले चारवटा गीत गाएँ होइन। त्यसमध्ये चाहिँ मलाई आफूलाई मेरो आमाले मनपर्ने गीत एउटा चाहिँ मलाई असाध्यै मन छुन्छ, त्यो गीत चाहिँ मेरै सङ्गीतमा हो। त्यो गीत चाहिँ म एक टुक्रा गाउँछु है। क्षणमै दर्शन भो प्रभुको विराट स्वरूप, जति हेरे पनि मन यो अघाएन श्याम वर्ण रूप। क्षणमै दर्शन भो प्रभुको विराट स्वरूप।